लोकतन्त्रमा दाबी गर्न पाइहालिन्छ। यो केपी ओली प्रधानमन्त्री पनि भएको, पार्टी अध्यक्ष पनि भएको स्वीकार्न अलिकति गाह्रो भएको छ। झलनाथ खनाललाई भनिहाल्न भन्दा पनि माधव कमरको चाहिँ भाइटल रोल रह्यो।
भनौँ न,
आइपुगिहालेँ,
प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कुनै पनि दोष छैन भन्नुभयो। उहाँ चाहिँ पानीमाथिको ओभानो हुनुहुन्छ।
पख्नुहोस् न, आयो 12 गते
अध्यादेश ल्याएर चाहिँ शान्त तलाउमा चाहिँ ढुङ्गा हान्ने काम गर्नुभयो भनेर प्रधानमन्त्री ओलीमाथि त्यत्रो चाहिँ भइराख्नु भएको छ।
होइन है। तपाईँले मैले भन्न खोजेको कुरा पुरा गर्न दिने हो भने त्यो दिनुहोस्, नत्र भने तपाईँ प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि हट्नुपर्छ भनेर चाहिँ सुरुवातै त्यो बैठकमा एजेन्डा छैन, केही छैन, प्रचण्ड कमरेडले भन्नुभयो। होइन, तपाईँको रहर भने चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाओस् र प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राखेपछि चाहिँ बहुत राम्रो हुन्थ्यो।
त्यो होला होइन, कुनै कुनै
मेरो सुन्नुहोस् है त, धैर्यतापूर्वक सुन्नु। तपाईँलाई धैर्य अलि आज अलिअलि धैर्य गुमाउनु भएको छ। कुर्सीमा टाँसिरहने चाहिँ केपी ओली हो। केपी ओली पार्टी एकता गर्दाखेरि 20 महिना मात्रै बाँच्छु भनेको थियो, 30 महिना बाँचिसक्यो, किन बाँच्या भन्ने पनि भन्छ। केपी ओली होइन किडनी चाहिँ महिलाको चाहिँ हाल्या हुनाले अनि केपी ओलीको दिमाग यस्तो भएको भनेर चाहिँ मङ्सिरमै भए पनि महाधिवेशन गरौँ, म अध्यक्ष उठ्दिनँ भनेको छ। हतार हुने मान्छेले महाधिवेशन तयारी गर्नुपर्छ पर्दैन। अदालतको फैसलाको विपक्षमा जान्न र पार्टी जानु हुँदैन, फलाना निष्कासन गरेर फलाना राखेको छ भने चाहिँ कमसेकम भित्तैको भए पनि हुन पाइयो नि भन्ने खालको भयो। केपी पख्नुहोस् न, केपी ओलीको हस्ताक्षरबाट टिकट पाएर चुनाव लड्दै आएको छन् विगतमा भने अब त्यो सूर्य चिन्ह अन्त जान्छ कि भनेर कसैले कल्पना गर्नु पनि बेकार हुन्छ।
नाम कसको, सम्पत्ति कसको? दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी मूलत संसद विघटन पछिको उत्पन्न परिस्थितिको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यति बेला संसद विघटन भइसकेपछि झन्डै 2/3 बहुमतको नेपाल कम्युनिस्ट पार्टी नेकपा टुक्रिएको छ, विग्रह आएको छ र विभाजनको बाटोमा पुगेको छ भने नेताहरूले एकअर्काबीच आरोप प्रत्यारोप गरिरहेका छन् र एकले अर्कामाथि दोषारोपण गरिरहेका छन् र जिम्मेवारी, यो फुटको जिम्मेवारी चाहिँ अर्को समूहमाथि नै थुपारिरहेका छन् र हामी हौँ आधिकारिक नेकपा भनेर दाबी पनि गरिरहेका छन्। अब के हुन्छ त? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा, अझ भनौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका स्थायी कमिटी सदस्य प्रभावशाली नेता केशव बडाल। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धन्यवाद छ।
मैले यहाँलाई सम्बोधनमै पनि भने अलिकति ओली समूह भनेर, पहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भन्थेँ, तर अहिले बाध्यता नै त्यस्तै आइदियो, यो विशेषण जोड्नु पर्यो, यो अलिकति सङ्कुचन, यो लघुतावास, यो यहाँलाई चाहिँ कस्तो लाग्छ यो?
त्यो होइन, त्यो भन्नु पर्दैन। नेकपा भनेको होइन, यो त्यो कमरेड केपी ओलीको नाउँ लिइरहनु पर्दैन। नेकपाका नेता भन्नुहोस्, नेकपा रियल यही नै हो, जुन चाहिँ पार्टीको हिसाबले पनि नेकपा, तत्कालीन नेकपा एमाले को चाहिँ नौ महाधिवेशनले निर्वाचित गरेको र केन्द्रले बनाएको होइन, आम कार्यकर्ताले निर्वाचित गरेको अध्यक्ष केपी ओली हो। पार्टी एकतापछि पनि अब चाहिँ स्वाभाविक रूपमा एकताको महाधिवेशन नगरुन्जेल पार्टीको मूल नेतृत्वको रूपमा केपी ओली नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ केपी ओलीको नाउँ नजोडे पनि नेकपा भनेपछि स्वाभाविक रूपमा केपी ओलीले नेतृत्व गरेको संस्था होइन, अब होइन, ठिक छ।
तर आज नेकपा त दुई ध्रुवमा विभाजित छ नि, दुईवटा समूह भएको छ,
अब त्यो दुःखद घटना घट्यो, तर चाहिँ के छ भने तपाईँहरूले सम्बोधन गर्दा, कम्तीमा मलाई सम्बोधन गर्दा नेकपाका नेताको रूपमा भन्नुहोस्, नेकपाको हो म, त चाहिँ यो पार्टी एकीकरण
तर कुन हो आधिकारिक नेकपा? अहिले एक अर्काले चाहिँ दाबी गरिरहँदा फेरि अहिलेसम्म प्रष्ट रूपमा छुटिएको छैन।
होइन। अनि यसो गर्ने, अब अरू कसैलाई सोद्धाखेरि अब प्रचण्ड कमरेडको पक्षको भनिदिनु होला, तर केपी ओलीको भनिरहनु पर्दैन। नेकपा मात्रै भनेपछि चाहिँ स्वतः त्यो एकदमै एकदमै त्यो त्यसबारेमा कुनै अगर मगर दायाँ बायाँ अब यो त्यो भनेर चिन्ता नलिनको निम्ति म
तपाईँहरू नै संस्थापन हो, तर हाम्रो पक्षमा चाहिँ बहुमत केन्द्रीय सदस्य छ, बहुमत छ हामीसँग भनेर चाहिँ उहाँहरूले दाबी गरिरहनु भएको छ नि।
होइन, दाबी गर्न त पाइहालिन्छ, लोकतन्त्रमा दाबी गर्न पाइहालिन्छ नि त, होइन होइन।
तर 300 भन्दा बढी केन्द्रीय कमिटी त उहाँको सदस्यहरू त उहाँसँगै छ होइन र?
त्यो अब यो के छ भने सुन्नुहोस् न,
300 भन्दा बढी सदस्यहरू, यसैलाई दृष्टान्त मान्ने हो भने पनि
एकता प्रक्रिया अगाडि बढ्दाखेरि एकताको महाधिवेशन सम्पन्न नभएसम्म कुनै पनि निर्णय, कुनै पनि बैठक, कुनै पनि अगाडि बढाउने कुरा दुईटा अध्यक्षको सहमतिमा एजेन्डा तय हुन्छ र अल्पमत बहुमत हुँदैन, अब गणना गरिँदैन। त्यो के हो भने सचिवालयमा 3-6 को स्थिति एकतामा किन भयो भन्दाखेरि यो खालको हो। त्यसले गर्दा यो अघि पछिको आम रूपमा भनिने जुन चाहिँ जनवादी केन्द्रीयताको कुरा साथीहरूले जुन गर्नुहुन्छ त्यस्तो होइन। यो भनेको ट्रान्जेक्सन पिरियड हो र यसमा आधिकारिक भनेको अब अध्यक्ष, महासचिव र चाहिँ माइनर समेत सबै चाहिँ जहाँ जिम्मेवारी छ र त्योभन्दा बाहेकबाट हामी हौँ भनेर भन्न लोकतन्त्रमा पाइन्छ, तर यथार्थमा त्यो हुँदैन। हेर्दै जानु होला, यी सबै कुरा तपाईँहरू आउँदा दिनमा क्लियर भइहाल्नुहुन्छ।
खैर, यो विषयमा एकैछिनमा आउला, तर अहिलेको अवस्था कुरा गर्ने हो भने तपाईँहरू 2074 सालको निर्वाचनबाट झन्डै 2/3 निकटको मत पाएर सरकार बनाउनु भयो तपाईँहरूले र सरकारको नेतृत्व तपाईँहरूले नै गरिराख्नु भएको छ। यस्तो अवस्थामा पनि र त्यसपछि पार्टी एकता पनि भयो निर्वाचन पश्चात, अहिलेको अवस्थामा संसद विघटन गर्नुपर्ने र पार्टी नै विभाजन हुनुपर्ने स्थिति चाहिँ कसरी आयो, यो अवस्था कसरी आयो?
स्थिति चाहिँ खास गरिकन एकता प्रक्रिया अगाडि बढ्दाखेरि सबै नेपाली जनता पार्टी पङ्क्तिहरू हौसलायुक्त भयो र चाहिँ एउटै चुनाव चिन्हबाट चुनाव लड्ने भन्ने कुरा एकताको अब त्यो घोषणा भयो अघिल्लो दिन, भोलिपल्ट फेरि होइन फरक फरक ढङ्गले लड्ने भन्ने कुरो भयो। यो बारेमा म गइरहनु परेन। त्यसरी आयो। आइसकेपछि चाहिँ खास गरिकन सुरुदेखि नै एउटा असहिष्णुता देखियो। किन देखियो भन्दाखेरि मैले विगतमा पनि कुनै ठाउँ मैले बोलिसकेको छु, तपाईँहरूले सुन्नु पनि भयो होला कि एउटा चाहिँ लघुताभासले काम गर्यो। के काम गर्यो भनेपछि आदरणीय म करिब करिब 38 वर्षदेखि माधव नेपाल, जीएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल होइन लगायतसँग चाहिँ एउटै कमिटीमा बसेर काम गरेको मान्छेको नाताले माधव कमिटी चाहिँ 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी गठन हुँदाखेरि पनि सिपी मैनाली महासचिव, उहाँ चाहिँ सेकेन्ड म्यानको रूपमा काम गर्नुभयो। 35 सालमा नेकपा माले गठन गर्दा पनि त्यही भयो। त्यसपछि 39 सालमा जीएन खनाल महासचिव हुँदाखेरि पनि उहाँ दोस्रो रहनुभयो र 46 सालमा मदन भण्डारी महासचिव भइसकेपछि चाहिँ दोस्रोको हैसियतले जुन चाहिँ उहाँले अलि बढी भूमिका निभाउनुहुन्थ्यो त्यो स्थिति अलि रहेन र त्यो कुरो उहाँलाई चित्त पनि बुझेको थिएन। मदन भण्डारीसँग उहाँ सन्तुष्ट हुनुहुन्थेन, सुरुदेखि अन्त्यसम्म सन्तुष्ट हुनुहुन्थेन, यति मात्रै भनौँ अहिले। अब त्यसपछि 15 वर्ष उहाँ आफै अध्यक्ष हुनुभयो, ढुक्कै भइहाल्यो। त्यसपछि केपी ओली पार्टी नौ महाधिवेशनपछि केपी ओली अध्यक्ष भइसकेपछि पनि उहाँको भूमिका भनेको पहिले पहिलेको जस्तो सेकेन्ड म्यानको रूपमा रहेन। त्यसपछिबाटै अन्तर्विरोधहरू अलिअलि थियो। जस्तो यो दुई तिहाई लगभग भएको सरकार भन्नु भने त्यो सरकारको बारेमा म एउटा मात्रै दृष्टान्त दिन्छु। संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा सम्बोधन गर्न प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली जानुभएको बेलामा हाउसमा जुन भाषा शैली र क्यारिकेचरबाट अब माधव कमरेडले बोल्नुभयो र त्यसले के बताउँछ भने उहाँभित्र भनेको चाहिँ यो केपी ओली प्रधानमन्त्री पनि भएको पार्टी अध्यक्ष पनि भएको स्वीकार्न अलिकति गाह्रो भएको छ भन्ने बुझिन्छ। एउटा श्रृङ्खला यो भयो। अर्को कुराहरू भनेको अब जेएन कमिटीको हकमा जेएन कमिटी चाहिँ 8औं महाधिवेशनमा जेएन र केपी दुइटै चुनाव लड्नुभयो, जेएन जित्नुभयो, केपी हार्नुभयो, एउटा स्थिति भयो। अर्को कुरो त्यसपछि 70को चुनावमा होइन, 70को संविधान सभाको चुनावमा पनि अब संसदीय दलको नेतामा जेएन पनि उठ्नुभयो र चाहिँ केपी पनि उठ्नुभयो।
संसदीय दलको नेतामा
जेएनलाई माधव नेपालले समर्थन गर्नुभयो र केपी जित्नुभयो, उहाँहरू हार्नुभयो। त्यो पनि एउटा किसिमको चाहिँ एक किसिमको इगो त्यसले जन्मायो। र चाहिँ प्रचण्ड कमिटी जोसँग चाहिँ यो पार्टी एकतापछि हामी 2.5 वर्ष एउटै कमिटीमा छौँ।
त्यसो भए अझ यसलाई अलिकति पर्गेलौँ।
अब होइन,
अहिलेको यो पार्टी फुट्नुमा, संसद विघटनको स्थितिसम्म आइपुग्नुमा चाहिँ प्रचण्ड भन्दा चाहिँ मुख्य जिम्मेवारको रूपमा चाहिँ माधव कुमार नेपाल र झलनाथ खनाल आउनुभयो भन्ने सङ्केत गर्न खोज्नु भएको हो तपाईँले?
अब यसमा झलनाथ खनाललाई भनिहाल्न भन्दा पनि माधव कमरेडको चाहिँ भाइटल रोल रह्यो, यो त ढुक्कै
अलिकति प्रष्ट रूपमा भन्नु न। प्रचण्ड भन्दा माधव कुमार नेपाल जिम्मेवार हुनुभयो।
भाइटल रोल उहाँको रह्यो।
अब के हुन्छ त नेकपामा, अब कसरी अघि बढ्छ नेकपा? किन भन्दा फुटिसकेको अवस्था छ अहिले त, तपाईँहरू औपचारिकता मात्रै पाउन बाँकी छ।
अब यो विषय होइन, यो विषयमा अलिकति सन्दर्भ नकोट्याइकन विचार प्रस्तुत गर्ने हो भने त्यसले के हुन्छ भने तथ्यको नजिक पुगिँदैन, बाहिर हल्ला भएको जस्तो कतिपय मान्छेले बोले जस्तो होइन हुन्छ। त्यसले गर्दा यो स्थितिको सिर्जना चाहिँ गत वर्ष 76को कार्तिकको पहिलो हप्तामा, 76को कार्तिक पहिलो हप्तामा उहाँहरू बसेर चाहिँ केही निर्णय गर्नुभयो जसको जानकारी पार्टीलाई जानकारी भयो, अध्यक्षलाई जानकारी भयो। किनभने अब राष्ट्रपतिलाई महाभियोग लगाउने र प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव राख्ने भनेर पोहोर साल 76 कार्तिक पहिलो हप्तामा तय भयो। त्यो कुरो त्यो एक किसिमको तयार भएको थियो।
76 कार्तिकमै त्यो तयारी भएको थियो।
त्यसपछि चाहिँ इमिडिएट धेरै पक्षबाट कुराकानी भयो, सल्लाह भयो भन्नाले अब पार्टीका विभिन्न ऱ्याङ्कका, सेकेन्ड ऱ्याङ्कका थर्ड कुरा भइसकेपछि यसरी जानु कसैको हितमा हुँदैन भनेपछि चाहिँ
त्यसो भए त्यति बेलादेखि नै प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू चाहिँ
उहाँहरू तिनैजनाको। अनि त्यसपछि
केपी शर्मा ओली र राष्ट्रपति भण्डारीलाई समेत हटाउनको लागि चाहिँ उद्धत हुनुहुन्थ्यो।
उहाँलाई महाभियोग लगाउने, केपीलाई अविश्वास राख्ने कुरो भयो। तर मङ्सिर 4 गते पुगेपछि चाहिँ त्यो सहमतिमा गयो। फेरि त्यसरी नजाने, सरकार बाँकी समय गर्ने, महाधिवेशनपछि अध्यक्षमा केपी नउठ्ने भन्ने कुरा भएपछि अगाडि बढ्यो। र तपाईँलाई म श्रृङ्खला भनौँ, मङ्सिर 4 गते सहमति भयो, त्यही अनुसार मङ्सिर 29 गतेदेखि पुसको 6 गतेसम्म थायी समितिको बैठक बस्यो। त्यसमा अकल झुकल केपी कमरेड पनि आउनुहुन्थ्यो थायी समितिको बैठकमा। प्रचण्ड कमरेडले पनि बैठक कन्डक्ट गर्नुभयो, अगाडि बढाउनु भयो, अथवा उहाँकै अध्यक्षतामा भयो बैठक सञ्चालन त महासचिव विष्णु पौडेलले गर्नुभयो। त्यसरी अगाडि बढ्यो। माघ 15-19 मा केन्द्रीय कमिटीको बैठक बस्यो होइन। त्यसले पनि 17वटा समूहले छलफल गर्दाखेरि मूलत सरकारको पार्टीको समीक्षा गर्यो। अब सर्भिस डेलिभरीको बारेमा अलिक बढी स्ट्रेस हुनुपर्ने, अरू बाँकी ठिकै भएको भन्ने कुरो हार्दिकतापूर्वक चुनियो। फेरि वैशाखमा आएपछि त्यही 76 कार्तिक पहिलो हप्ताको बल्झियो।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कुनै पनि दोष छैन भन्नुभयो, उहाँ चाहिँ पानीमाथिको ओभानो हुनुहुन्छ।
म आइपुगिहालेँ, पख्नुहोस् न, पख्नुहोस् न, म वैशाखमा फेरि त्यो आयो र म एकदम छिटो लगेँ, किनभने असार 10 गतेबाट थायी समितिको बैठक बस्यो।
त्यसो भए तर वैशाखमै दल विभाजन सम्बन्धी चाहिँ अध्यादेश ल्याएर चाहिँ शान्त तलाउमा चाहिँ ढुङ्गा हान्ने काम गर्नुभयो भनेर प्रधानमन्त्री ओलीमाथि त्यत्रो चाहिँ भइराखेको छ टिका टिप्पणी।
म पख्नुहोस् न, 8 गते आयो, 12 गते होइन होइन भन्न त पाइन्छ नि त, तर त्यो भनेको कार्तिक पहिलो हप्ताको श्रृङ्खला थियो त्यो।
एमाले पार्टी दर्ता भयो निर्वाचन आयोगमा, त्यो पनि केपी शर्मा ओलीकै इसारामा, उहाँकै दबाबमा, उहाँकै प्रत्यक्ष चासोमा, सहभागितामा जो बाहिर आइरहेका छन्।
अब होइन, त्यो त्यसो भए इसारामा, अब इसारामा तपाईँले होइन, बाहिर त के के आयो आयो त्यति मात्र आयो र।
स्वयं प्रचण्डले भन्नुभएको छ, स्वयं माधव नेपाल कमरेडले भन्नुभएको छ।
अब बाहिर सुन्नुहोस् न, बाहिर पख्नुहोस् न, तपाईँले मैले भन्न खोजेको कुरा पुरा गर्न दिने हो भने त्यो दिनुहोस्, नत्र भनेदेखि तपाईँको सुनेर बस्छु म, होइन।
प्लिज प्लिज
त्यसले गर्दा वैशाखमा 8 गते त्यो आयो, फेरि छलफल भयो, 12 गते फिर्ता पनि आयो, ठिकै ढङ्गले गयो। असार 10 गतेबाट बसेको थायी समितिको बैठक अत्यन्त हार्दिकतापूर्वक, एजेन्डा पनि थायी समितिले उहाँहरू दुई अध्यक्ष र महासचिव मार्फत आयो, केही थप्ने कुरा पनि भयो र 10, 11, 12, 13 गतेसम्म 39 जनाले बोल्नुभयो र त्यो ठिक ढङ्गले गयो। त 16 गते बैठक आएपछि चाहिँ दुई पार्टीको बिचमा एकता भएको छ, एकतामा चाहिँ हस्ताक्षर गर्ने दुई अध्यक्ष, अनि तपाईँ प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि हट्नुपर्छ भनेर चाहिँ सुरुवातै त्यो बैठकमा एजेन्डा छैन, केही छैन, प्रचण्ड कमिटीले भन्नुभयो। त्यसपछि त्यही भाषामा माधव कमरेडले पनि बोल्नुभयो, त्यही भाषामा जेनले बोल्नुभयो, वामदेवले बोल्नुभयो, अब असलिम शाक्यले बोल्नुभयो, नारायण काजीले बोल्नुभयो, 7 जनाले बोलुन्जेल अध्यक्ष केपी ओली बस्नुभयो। त्यसपछि उहाँहरूको स्ट्राटेजी यो रहेछ भन्ने भएपछि उहाँ निस्केर जानुभयो। अब बिचमा राम्रोसँग बैठक हुन सकेन र विवाद सल्ट्याउनुको निम्ति महासचिवको अध्यक्षतामा 6 सदस्यीय कार्यदल बन्यो। माधव कमरेडका नजिकका 2 जना हुनुहुन्थ्यो, प्रचण्ड कमरेड नजिकका 2 जना हुनुहुन्थ्यो, अब केपी कमरेड नजिकका 2 जना हुनुहुन्थ्यो। यसरी बस्यो, राम्रो लिएर आयो उसले। र भाद्र 26 गतेको थायी समितिको बैठकले अत्यन्त राम्रोसँग त्यो गर्यो र त्यो आधारमा अन्तर्पार्टी निर्देशन नम्बर 5 प्रकाशित भएको छ। निकै लामो डिटेल छ त्यसमा, म त्यसमा जान चाहन्न। र त्यो बैठक हार्दिकतापूर्वक सकियो। त्यसपछि प्रचण्ड कमरेडले चाहिँ त्यो बैठकको कन्क्लुडिङ रिमार्कमा म तपाईँले थाहा पाउनु पर्ने विषयमा के भन्नुभयो भने, वास्तवमा दुई अध्यक्षले सल्लाह गरेर एजेन्डा तय गर्ने, महासचिवबाट डाक्ने र एजेन्डामा भित्र मात्रै छलफल गर्ने गर्दाखेरि अत्यन्त राम्रो हुने रहेछ र आज अत्यन्त राम्रो भयो। वास्तवमा असार 16 गते जुन चाहिँ एजेन्डाभन्दा बाहिर गइयो त्यसले समस्या आएको भनेर उहाँले आफ्नै भाषामा कन्क्लुडिङ रिमार्क गर्नुभएको छ। र 10 दिनभित्र एकता प्रक्रियाका सबै काम सक्ने भन्नुभएको छ। एकता प्रक्रियाको चाहिँ पार्टीको गतिविधि उहाँले अगाडि बढाउने हो प्रचण्ड कमरेडले, त्यो केही पनि अगाडि बढेन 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 बढेन। र अब यहाँ चाहिँ आइपुग्दा म श्रृङ्खलामा जान भन्दा पनि अब पुसमा आइसकेपछि त उही राष्ट्रपतिलाई महाभियोग, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ज गर्ने प्रक्रियाहरू चाहिँ अगाडि बढ्दै गरेको जानकारी भएपछि यो संसद विघटन भनेको अत्यन्त बाध्यकारी, अत्यन्त बाध्यकारी, किनभने वर्तमान संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र त्यो बिचमै यो गणतन्त्रको रक्षाको निम्ति पनि राष्ट्रपतिमाथि महाभियोग लगाउने, प्रधानमन्त्रीमाथि चाहिँ अविश्वास गर्ने आफ्नो बहुमत हुँदाहुँदै जुन परिस्थिति हो त्यो चाहिँ राम्रो होइन भनेर त्यो
तर अहिलेको यो संसद विघटन त असंवैधानिक भयो, राजनीतिक कु भयो भनेर त सबै राजनीतिक दलहरूले, कानुनविदहरूले भनिरहेका छन्। सायद कमै होला नि यो यसको चाहिँ स्वागत गर्ने। यस्तो अवस्थामा तपाईँहरूले केपी ओलीको चाहिँ दोषै छैन भन्ने राख्नु त कतिको उपयुक्त होला, कतिको जायज होला?
होइन। अब आज नभए पनि भोलि इतिहासले मूल्याङ्कन गर्छ कि केपी ओलीले जब जब चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र संविधानको रक्षाको निम्ति चाहिँ कदम चाल्नुहुन्छ, त्यो त्यो बेलामा चाहिँ हमला भएको छ। जस्तो योभन्दा पहिले उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि होइन, महाभूकम्पले 10 खर्बको क्षति भएको हाम्रो देशमा नाकाबन्दीले चाहिँ 15 खर्ब क्षति भयो। त्यस्तो बेलामा पनि राष्ट्रत्वको अडानमा लिएर बस्ने चाहिँ बसे बापत र राजा महेन्द्रले पनि आँट गरेर टुङ्गोमा पुर्याउन नसकेको व्यापार पारवान सन्धि चाइनासँग चाहिँ गरे बापत उहाँमाथि चाहिँ आफ्नै सरकारको विरुद्धमा आफै भनौँ न, माओवादी तत्कालीन माओवादी केन्द्रका 9 जना रोजीरोजी मन्त्रालयका मन्त्री हुनुहुन्थ्यो, त्यसको विरुद्धमा अविश्वास प्रस्ताव राख्नुभयो र केपी ओलीलाई विस्थापन गरेर अगाडि बढ्नुभयो। अहिले पनि के भयो भने 1962मा होइन हाम्रो लिम्पियाधुरासम्मको भूमिमा भारतीय सैनिक बसेको ठाउँमा त्यसलाई अब हाम्रो संविधानमा सामेल गर्न, संविधानको संशोधन गर्न, सिँगै देशका सबै राजनीतिक दललाई एकताबद्ध बनाएर अगाडि बढाउने कुरा र पख्नुहोस्, म भन्दैछु, पख्नु न, अब मेरो कुरा टुङ्ग्याउनु दिनुहोस्,
तर अहिलेको राजनीतिक परिदृश्यको कुरा गर्ने हो भने त मुलुक त अस्थिरतातर्फ दोहोरिसक्यो।
पख्नुहोस् न, त्यो गरे बापत। र अर्को भनेको चाहिँ दुवै देशको सिमानामा बिओपी 500 बिओपी राख्ने, बोर्डर आउटपोस्ट राख्ने निर्णय 250वटा बिओपी राखिसकेका अवस्था छ। यो दुईटै कुरा राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकतासँग गाँसिएका विषयमा कदम चाले बापत उहाँमाथि चाहिँ यस्तो खालको परिस्थिति सिर्जना गर्ने काम भयो। त्यसले गर्दा बाध्यता उहाँको त्यो रहर होइन, बाध्यताले यो कदम चाल्नु पर्यो। यो कदम चाल्नु पर्ने अवस्था चाहिँ सिर्जना गर्ने काम हाम्रै साथीहरूले गर्नुभयो।
तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने तपाईँहरूको पार्टीको झगडाले मुलुक नै, संसद नै बन्धक भयो र अहिले त अस्थिरतातर्फ चाहिँ अघि बढ्यो, मुलुकमा झनै ठुलो चाहिँ अस्थिरता आउन सक्छ, ठुलै खाडल उत्पन्न हुन सक्छ यसले गर्दा भन्ने दृष्टिकोणबाट पनि बहस भइरहेको छ नि।
होइन, ठिक छ, यो वास्तवमा दुःखद, सुन्नुहोस् न,
किन भन्दा कुनै एकजना व्यक्तिको लागि, कुनै एकजना व्यक्तिको कुर्सी बचाउनको लागि यो चाहिँ संविधानमै नभएको व्यवस्था, संविधानमै नभएको चाहिँ अधिकार प्रयोग गरेर संसद विघटन गर्नुले त पक्कै पनि मुलुकमा चाहिँ केही सङ्कटहरू आउन सक्छ, संवैधानिक सङ्कट पनि आउन सक्छन्।
होइन, मैले अघि अब यसमा अघि मैले बताइसकेँ, फेरि त्यसलाई दोहोऱ्याउनु पर्छ कि पर्दैन, परिस्थितिको बाध्यता हो। तपाईँले जुन एउटा जोगाउनुको निम्ति भन्नुभयो नि, उहाँले त्यो साउनमा विवाद सुरु भएपछि चाहिँ चैतमा महाधिवेशन गर्ने भनेर केन्द्रीय कमिटीले तोक्या छ, 2077 चैतमा 25 देखि 29 तोक्या छ। यदि तपाईँहरूलाई अध्यक्ष छिट्टै हुन मन लाग्यो भने मङ्सिरमै गरौँ। त्यो लिखित रूपमा कार्तिक 21 गतेको चाहिँ लिखित पत्रमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको पत्रमा छ कि जतिसुकै अबको पहिले साउनमै त्यो चाहिँ मौखिक रूपमा भन्नुभएको थियो थाई समितिको बैठकमा। उहाँले के भन्नुभएको छ भने त्यो लिखित पत्रमै, उहाँको पत्रमै छ कि अबको महाधिवेशनपछि अध्यक्ष को बन्ने हो तपाईँहरू तयार गर्नुहोस्, म उठ्दिनँ। र अब प्रधानमन्त्री को बन्ने हो, सिङ्गो पार्टी पङ्क्तिको विश्वास आर्जन गर्न, सिँगै देशका चाहिँ 3 करोड जनताको विश्वास आर्जन गर्ने गरी अगाडि बढ्नुहोस्, म फेरि उठ्दिनँ। त्यसले गर्दाखेरि चाहिँ यो बिचमै हटाउने कुरा विगतमा पनि राम्रा भएको थिएनन्, होइन?
त्यसो भए यसको समाधान चाहिँ यो जननिर्वाचित संसदलाई नै विघटन गर्नु पर्थ्यो र अन्य तरिका, अन्य विकल्पहरू पनि हुन सक्थे होला।
होइन, तपाईँको रहर भने चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाओस् र प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राखेपछि चाहिँ बहुत राम्रो हुन्थ्यो, बहुत राम्रो हुन्थ्यो।
होइन, कुनै कुनै एकजना नेताहरू कुनै कसैको लागि कुर्सी बचाउनको लागि
तपाईँ भन्नु न, कुनै नेताको लागि होइन, यो संविधानको रक्षा 3 करोड जनताको राष्ट्रको, पख्नु, 3 करोड 3 करोड नेपाली जनताको, 3 करोड नेपाली जनताको हितको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ जुन अवरोधहरू भइराखेका थियो, यो बाध्यकारी कदम चाल्नु पर्यो।
विगतमा पनि त्यस्तो त भएको थियो, नेताहरूले चाहिँ कुर्सी छोडेर हिँडेका थिए। तर अहिलेको अवस्थामा चाहिँ किन त्यस्तो गर्नु पर्यो?
यो कुनै रहरको होइन।
विगतकै कुरा गर्ने हो भने पनि आफ्नै पार्टीबाट चाहिँ सरकारमा सहभागी भएका, सरकारको नेतृत्व गरेका प्रधानमन्त्री माधव कुमार नेपाललाई हटाएर झलनाथ खनाल बन्नुभएकै हो। त्यस्तै पछिल्लो समय चाहिँ प्रचण्ड पनि उदार भएर तपाईँको पार्टीको चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई बनाउनु भयो। तर यो हेर्दा चाहिँ पदमा चाहिँ टाँसिएको जस्तो चाहिँ प्रधानमन्त्री ओली जस्तो देखिएको छ क्या बाहिर हेर्दा, के हो यो वास्तविकता?
ए तपाईँले अब मेरो सुन्नुहोस् है त, धैर्यतापूर्वक सुन्नु। तपाईँलाई धैर्य अलि आज अलिअलि धैर्य गुमाउनु भएको छ, त्यस्तो नगर्नुहोस्। अब 32 वर्षदेखि अध्यक्ष भएको, त्यो पनि निर्वाचित ढङ्गले होइन भएको आदरणीय प्रचण्ड कमरेड हुनुभयो र 15 वर्ष अध्यक्ष, अहिले त्यतिखेर महासचिव भनिन्थ्यो, अध्यक्ष भने उही हो, एउटै ऊ हो, नाउँ मात्रै फरक, काम एउटै हो, माधव नेपाल, उहाँको अधैर्यता भएन। र 39देखि 46, 46 पछि 8औं महाधिवेशनपछि 12 वर्ष अध्यक्ष भएको जेएन खनाल, अनि केपी ओली पहिलोपटक पार्टी अध्यक्ष भएको 9औं महाधिवेशनबाट, अर्को महाधिवेशन भएको छैन होइन। अनि उतिखेर राष्ट्रियतामा उभिए बापत चाहिँ अविश्वास प्रस्ताव राखेर ढाल्ने काम भयो र अहिले पनि बिचमै ढाल्नु पर्ने उहाँहरूको चाहिँ अवस्था के हो? यो चाहिँ योतर्फ तपाईँको प्रश्न गएन। कता गयो भन्दाखेरि चाहिँ कुर्सीमा टाँसिरहने चाहिँ केपी ओली हो, अरू चाहिँ कुर्सी त्यागै त्याग गर्ने भने चाहिँ 32 वर्षदेखि अध्यक्ष हुने, अनि त्यसपछि दुईचोटि प्रधानमन्त्री हुने, त्यसपछि गएर 15 वर्ष अध्यक्ष हुने, अनि त्यसपछि प्रधानमन्त्री हुने, त्यसपछि
तर केही सिनारियो हेर्दाखेरि त उहाँहरू त लचक भएको पनि देखियो नि होइन र? तपाईँले नै भन्नुभयो गत मङ्सिर 4 मा चाहिँ उहाँले त छोडि नै दिनुभयो, 5 वर्षको लागि चाहिँ प्रधानमन्त्री बन्नुहोस् भनेर बाटो खुला गरिदिनु भएको थियो।
तपाईँको नजरमा होइन, त्यही त फेरि होइन खुला गर्नुहुन्छ।
त्यस्तो लचक चाहिँ तपाईँहरूले चाहिँ पेलेर जान खोज्नुभयो, विधि र पद्धति अपनाउनु भएन, उहाँहरूलाई निषेध गर्न खोजेर चाहिँ यो परिस्थिति उत्पन्न भएको।
अब भन्नेले के भन्छन् त्यतातिर म जान चाहन्न।
उहाँहरूको तर्क त यही नै छ
भन्ने सुन्नु न, भन्नेले त के मात्रै भनेनन् भने केपी ओली पार्टी एकता गर्दाखेरि 20 महिना मात्रै बाँच्छु भनेको थियो, 30 महिना बाँचिसक्यो किन बाँच्या भन्ने पनि भन्छन्। त्यसको जवाफ म के दिउँ? अनि केपी ओली होइन किडनी चाहिँ महिलाको चाहिँ हाल्या हुनाले अनि केपी ओलीको दिमाग यस्तो भएको भनेर चाहिँ यी थाई समितिको तहमा का मान्छेले बोलेका शब्द म भन्दैछु भन्छन्। अब त्यसको जवाफ म केही दिइरहनु पर्छ? त्यो कोही अर्थ हुन्छ? त्यसले गर्दा चाहिँ अब जो 32 वर्षदेखि 15 वर्षदेखि 12 वर्षदेखि अब त्यो पदमा बस्छ ऊ चाहिँ कुर्सीको माया नभएको भयो, त्यागी भयो। अनि जो एउटा कार्यकाल अध्यक्ष र एउटा कार्यकाल अब प्रधानमन्त्री बनिरहेको छ, अर्को चुनावपछि उठ्दैन भनेर कबुल गरेको छ, त्यो मान्छे चाहिँ लोभी भयो भनेर तपाईँहरूले जुन प्रश्न सोध्नुहुन्छ, वास्तवमा मैले दुःखका साथ भन्नुपर्छ, नेपालका मिडियाहरू भनेको एकहोरो ढङ्गले यो प्रधानमन्त्री अहिले होइन, केपी ओली प्रधानमन्त्री भएको देवान त्यो बेलादेखि चाहिँ केपी ओलीमाथि र वर्तमान सरकारमाथि हमला सुरु भएको छ।
होइन? हामीले त के हो वास्तविकता? तपाईँलाई त तपाईँहरूले समृद्धि र स्थायित्वको नारा दिएर चाहिँ जसरी चाहिँ निर्वाचनमा त्यो मत हासिल गर्नुभयो, अहिलेको अवस्थामा यो स्थितिमा आइपुग्दा फेरि चाहिँ अब फेरि जनतामा के लिएर जाने? 3 वर्षमा चाहिँ संसद विघटन भयो, के सन्देश लिएर जाने तपाईँहरू जनतामा? के कस्तो खालको सन्देश गएको होला यो तपाईँहरूलाई पर्दैन?
ठिक छ, जस्तो जे तथ्य भएको छ सत्य कुरा लिएर जनतामा जानुपर्छ, जनताले महसुस गर्नुहुन्छ, मलाई विश्वास छ। किनभने डेभलपमेन्टको कुराको निम्ति यति हातखुट्टा बाँधेर पाइलै पछि अवरोध गर्दा गर्दै पनि इतिहासमा कहिल्यै पनि नभएका क्रमको चाहिँ विकास भएको छ। यो काठमाडौँ भ्याली बाहिर ननिस्किकन अध्ययन नगर्नेहरूलाई चाहिँ केही भएन भन्ने लाग्छ होला। तर हेर्नुहोस्, म त यो देशको साबिक 3915 गाविसमध्ये 2637 गाविसमा पुगेर अब हेरेको अध्ययन गरेको मान्छे पर्छु र अहिले जतिको विकासको रफ्तार कहिल्यै इतिहासमा भएको थिएन, केही भएको छैन भन्ने कुरो होइन। तर के छ भने डेभलपमेन्टको आकाङ्क्षा जनताको मेरो पनि अझै बढी भए हुन्थ्यो, अझै बढी हुनुपर्थ्यो, अझै बढी हुन सक्थ्यो भन्ने कुरो लाग्छ। त्यो जनताको त्यो भावना र त्यसको निम्ति आलोचना गर्नेलाई स्वागत गर्नुपर्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन।
करिब 31 महिना अघि चाहिँ तपाईँहरू जुन उत्साहका साथ मिल्नुभयो, अहिलेको अवस्थामा तपाईँहरूले त अब कैयौँ वर्ष चाहिँ हामी नेकपाकै सरकार चलाउँछौँ भन्नुभएको थियो, जनतामा पनि एक किसिमको त्यस्तै खालको सन्देश गएको थियो, बिचैमा आएर यसरी भङ्ग हुनुपर्दा चाहिँ कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
अब त्यो एकता प्रक्रिया जुन दिन 2075 जेठ 3 गते एकता भयो, त्यतिखेर चाहिँ 3 महिनाभित्र एकताको काम सक्ने भनेको थियो होइन। त्यतिखेरदेखि नै यो पार्टी एकता प्रक्रियाको काम अगाडि बढाउनुको निम्ति चाहिँ विवादित भयो भने दुई अध्यक्ष सबै बसेर गर्ने, कमिटीले गर्ने, विवादित भएन भने संस्था नवीकरण तमाम गर्ने भन्ने कुरा जिम्मा चाहिँ होइन प्रचण्ड कमिटीकै हो। र तर त्यो 3 महिनामा एकता प्रक्रिया पुरा गर्ने भनेको त्यो भएन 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 भएन। र महाधिवेशन एकताको महाधिवेशन 2 वर्षभित्र सक्ने भनेको थियो, महाधिवेशनको तयारीमा पनि केही पनि भएन होइन, केही पनि भएन, हुनुपर्थ्यो। र त्यो किन भएन भन्दाखेरि पार्टीको मूलत जिम्मा बोकेका साथीहरूले अलिक बढी जिम्मा लिनु पर्थ्यो, त्यो हुन सकेन। र पार्टी केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिबाट 77 चैत चाहिँ चैत 25 देखि 29 सम्म महाधिवेशन गर्ने भनेर तोकिया छ, त्यसको तयारीको निम्ति दस्तावेज केही पनि छैन। अनि त्यसपछि आयो के त भन्दाखेरि चाहिँ अब यो कार्तिक 21 गते बैठक डाक्ने नाउँमा भएको कुराहरू त्यो विभाजनको रेखा त्यहाँबाट कोरियो। कार्तिक 28 गते 19 पेजको चाहिँ प्रचण्ड कमिटीले प्रस्तुत गर्नुभएको अभियोग पत्र होइन, पार्टी विभाजनको चाहिँ डिमार्केसन ठ्याक्कै सुरु भएको त्यो घटनाले हो, त्यसलाई फिर्ता लियौँ, दुइटै डकुमेन्ट त्यसको सवाल जवाफ दुइटै फिर्ता लियौँ र चाहिँ एकताबद्ध अगाडि बढौँ भनेर चाहिँ हामीले प्रयत्न गऱ्यौँ। जस्तो भनौँ न, यही मङ्सिरको 21 गते बैठक बस्यो। 21 गतेको बैठकमा त्यसलाई एजेन्डा बनाउने कुरा उहाँहरूले ल्याउनु भएको थियो, त्यसलाई एजेन्डा नबनाउने कुरामा थायी समितिको बैठकमा सहमति भयो र पार्टीको आन्तरिक समस्याबारे भन्ने एजेन्डा तय भयो र चाहिँ त्यहाँ चाहिँ त्यो दुइटै डकुमेन्टमा छलफल नगर्ने कुरो भयो। तर त्यसपछि फेरि त्यहाँ सहमति भयो, अब फेरि त्यहाँबाट चाहिँ अब हप्ता दिन नभइकन चाहिँ अब त्यही एजेन्डा हो भन्ने ढङ्गले आयो। त्यसले गर्दा चाहिँ वास्तवमा के बुझिन्छ भने होइन, बडो दुःखका साथ भन्नुपर्छ, जुन पोखरामा एकजना थायी समितिकै सदस्यले होइन केपी ओलीले एकता गर्दाखेरि 20 महिना मात्रै बाँच्छु भनेर भन्नुभएको थियो उहाँ आफैले, अहिले 30 महिना भइसक्यो अझै मर्नु भएको छैन भनेर जुन भन्नुभयो, त्यसले गर्दाखेरि चाहिँ त्यो वास्तवमा चाहिँ चाँडै बिदा भइहाल्छन् भन्ने आश थियो र हो कि भन्ने मान्छेले शङ्का गरेका छन्। मेरो शङ्का होइन, मलाई त्यस्तो लाग्दैन, तर पनि ती अभिव्यक्तिले चाहिँ अलिकति आशंका चाहिँ जन्माउने काम गर्छ। त्यसले गर्दा प्रश्न के हो भने र मङ्सिरमै भए पनि महाधिवेशन गरौँ, म अध्यक्ष उठ्दिनँ भनेको छ। हतार हुने मान्छेले महाधिवेशन तयारी गर्नुपर्छ पर्दैन, के पनि भएको छैन, केही तयारी भएको छैन। जबकि पार्टी पोहोर साल मङ्सिर 4 गतेको निर्णय त पार्टी गतिविधि अगाडि बढाउने भने त संस्था नवीकरण होला, कमिटी गठन गर्ने, मै अध्यक्ष भएको सल्लाहकार परिषद होइन, जसमा चाहिँ पोहोर साल माघमा भएको केन्द्रीय कमिटीको बैठकले 3 महिनाभित्र गर्ने भनियो। एमाले तत्कालीन नेकपा एमाले तर्फबाट चाहिँ मैले एक हप्ताभित्रै महासचिवलाई त्यो बुझाएँ, तर उताबाट नन्द बहादुर थापा मगर हुनुहुन्थ्यो होइन, उहाँलाई अस्ति एक हप्ता यो विभाजन हुनुभन्दा अब केही दिन पहिलेसम्म कुरा गर्दा पनि हाम्रो त जम्मा भएकै छैन भन्नु भन्दाखेरि एकता प्रक्रियाको अनुशासन आयोग पुरा भएको छैन, सल्लाहकार परिषद पुरा भएको छैन, निर्वाचन आयोग पुरा भएको छैन, त्यसपछि अब यो लेखा आयोग जसले 6-6 महिना हिसाब सम्बन्धित ठाउँ बुझाउनु पर्ने हुन्छ भएको छैन, केन्द्रीय विभाग भएको छैन, तलका कमिटीहरू प्रदेश इन्चार्जहरू हुनुहुन्छ, कुनै बैठक बसेको छैन, कुनै निर्णय गरेको छैन। र तपाईँलाई याद छ महाभूकम्प जाँदा केपी ओली अध्यक्ष हुनुहुन्थ्यो पार्टीको, त्यतिखेर 40,000 भन्दा बढ्ता मान्छे भोलिन्टियर खटाएर 44,000 त टोहरा निर्माण गरेको छ। मेरो उमेरको हिसाबले थायी समितिमा मभन्दा 3 महिना जेठो वामदेव मात्रै हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ म समेत पनि भत्कियाको घरको दलिन पन्साउनुको निम्ति म गएको छु। तर अहिले अब यो चाहिँ कोरोना महामारी आयो, कहिल्यै कुनै बेला पार्टीलाई कुनै आह्वान गरेर केही गरेको छैन, जहिले पनि तँ हट तँ हट भन्ने मात्रै आइरहेको छ। यो कुरोलाई आम नागरिकले र पार्टी पङ्क्तिका सबै साथीहरूले सही ढङ्गले बुझ्नुभयो भने मात्रै समस्या कहाँ रहेछ भन्ने कुरो त प्रष्ट हुन्छ।
यो स्थितिसम्म आइपुग्नुमा चाहिँ अन्तर्राष्ट्रिय चलखेलहरू भएको चाहिँ पनि भान हुन्छ, त्यस्तो किसिमको चाहिँ टिका टिप्पणी पनि हुन्छ। यसमा के लाग्छ तपाईँहरूलाई?
अब
किन भन्दा जति बेला र प्रमुख आए नेपालमा त्यसपछि चाहिँ विवाद सुरु भएको छ।
कुरो के भने पहिले पनि चाइनासँग व्यापार पारमान सन्धि गरे बापत 2026-27 सालदेखि गर्ने भनेर गर्न नसकेका चिज, नाकाबन्दीमा अडे बापत, अहिले नक्सा बनाए बापत चाहिँ कतिपयलाई चित्त बुझेको छैन। बिओपी चाहिँ 500वटा राख्ने भनेर 285 राखेको कुरो पनि चित्त बुझेको छैन। त्यो पनि गाँसिएको छ कि भनेर मान्छेले शङ्का गर्छन्। मैले बेप्रमाणको म बोल्न चाहन्न, शङ्का गरेका छन् मान्छेहरूले। त्यसले गर्दाखेरि चाहिँ यतिखेर अब महाधिवेशनसम्म पर्खन पनि नमिल्ने होइन, अर्को चुनाव पर्खन नमिल्ने हतार किन भयो? यतापट्टि पनि तपाईँहरूका प्रश्न केन्द्रित होस्, मेरो चाहिँ तपाईँलाई अनुरोध।
होइन, अहिलेको अवस्थाको कुरा गर्ने हो भने एका थरी शक्ति केन्द्रले चाहिँ मिलाउन चाहिरहेको छ र अर्को थरी शक्ति केन्द्रले चाहिँ फुटाउन चाहिरहेको छ र अहिले जुन भ्रमणहरू भइरहेका छन् त्यसले पनि त्यही सङ्केत गरेको होइन र?
अब त्यो म चाहिँ त्यतातिर चाहिँ पुरै त्यसको कारण मात्रै भन्दिनँ। आन्तरिक कुनै पनि वस्तुको आन्तरिक कारण प्रधान हुन्छ, बाह्य कारण भनेको गौण हुन्छ, सेकेन्ड मात्रै हुन्छ होइन। हामी दार्शनिक हिसाबले त्यही विश्लेषण गर्छौँ। त्यसले गर्दा मूल कुरो भनेको चाहिँ केही साथीहरूलाई प्रधानमन्त्री हुन र पार्टी अध्यक्ष हुन अत्यन्त हतार भएको रहेछ भन्ने कुरो त अस्तिको त्यो कार्की ब्याङ्क्वेटमा भएको निर्णयले पनि तपाईँले प्रश्न भइहाल्यो। फलाना निष्कासन गरेर फलाना राखेको छ भने चाहिँ कमसेकम भित्तैको भए पनि हुन पाइयो नि भन्ने खालको भयो नि त।
त्यसो भए अहिले जुन पार्टीमा चाहिँ एकले अर्कालाई चाहिँ कारबाही गर्ने प्रक्रिया चलिरहेको छ नि, यो होड नै चलिरहेको छ, कहिले को कारबाही गर्ने, अब मिल्न सक्ने अवस्थामा चाहिँ छ कि छैन? अब फेरि पनि
अब नेकपा नेपाल कम्युनिस्ट पार्टीले अथवा केपी ओली अध्यक्ष भएको पार्टीले चाहिँ दैनिक काम गर्नुपर्ने हुनाले प्रवक्ता फेरेको छ, दैनिक काम गर्नुपर्ने हुनाले र काम नभइरहेको हुनाले केही जिम्मेवारी छ, कसैलाई निष्कासन गरेको छैन। उहाँहरूले भट्टाभट निष्कासन गर्दै हुनुहुन्छ।
तपाईँहरूको पक्षले पनि कार्यकारी भन्ने त्यो विशेषण भनौँ त्यो पनि हटायो, कार्यकारी अध्यक्ष,
होइन, कार्यकारी भने त कार्यकारी भने चाहिँ काम गर्नको लागि हो, कामै नगरेपछि त कार्यकारी राख्नु पर्दैन थियो भन्ने कुरो त पोहोर साल कार्तिकदेखि भएको डिसिसन अनुसार काम नगरेपछि त अर्को काम गर्ने मान्छे चाहियो नि त। देख्नु भएन तपाईँले? होइन, गत 2-2.5 वर्षदेखि जाम भएर बसेको पार्टी पङ्क्ति अहिले त चलायमान त हुँदो रहेछ त। खोइ देशभरि चाहिँ कार्यकर्ता चलायमान, अब देशभरि चाहिँ अब लाखौँ कार्यकर्ताहरू चलायमान भएका छन् नि त।
प्रदेश इन्चार्जहरू पनि हटाएको छ।
हिजो 2 वर्षसम्म पुरै जाम, के पनि भएको थिएन, न बैठक बस्छ, न भेला हुन्छ, न कुनै हुन्छ, न चाहिँ अब 761वटा सरकार छ, सरकारका राम्रो कामको प्रचार गर्ने, कमजोरी कामको करेक्सन गराउने पार्टीको काम त्यो होइन, त्यो केही पनि भएको थिएन, अहिले भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ समस्या कहाँ रहेछ भन्ने कुरो चाहिँ तपाईँले पनि बुझ्नु भएको छ, आम अब दर्शक महानुभावहरूले पनि बुझ्नु भएको छ, होइन? बुझी बुझी बुझ पचाउनेहरूको लागि त मैले के भन्न सक्छु र?
अब अदालतले चाहिँ कस्तो फैसला गर्ला? किन भन्दा यो संसद विघटनको मुद्दा अदालतमा विचाराधीन छ, बाहिर तपाईँहरूकै अर्को समूहले चाहिँ हामी सडकबाटै भए पनि संसद पुनर्स्थापना गरेरै छोड्छौँ भनेर लागिरहनु भएको छ, आम राजनीतिक दलहरू लागिरहेका छन्। अबको अवस्थामा कस्तो खालको फैसला गर्ला, त्यसपछिको राजनीतिक परिस्थिति कस्तो होला?
होइन, म भविष्य वक्ता अथवा म ज्योतिषको ढङ्गले कुरा गर्न चाहन्न, मैले कहिले त्यस्तो भन्ने गरे पनि छैन। र हाम्रो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो शक्ति पृथककरणको सिद्धान्त अनुसार र सर्वोच्च अदालतले जे फैसला गर्छ, कम्तीमा म तपाईँहरूको बिचमा खोलेर भन्छु, अदालतको फैसलाको विपक्षमा जान्न र पार्टी जानु हुँदैन भन्ने म यही भन्छु। अदालतलाई निर्णय गर्न दिनुपर्छ, किनभने यो विषय भनेको मूलत राजनीतिक विषय हो। राजनीतिक विषयमा अदालतले कति हात हाल्ने नहाल्ने भन्ने कुरो चाहिँ स्वाभाविक रूपमा न्याय क्षेत्रमा जिम्मा बोकेका हस्तीहरूले होइन, न्यायमूर्तिहरूले बुझ्नुहुन्न भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो विशेष परिस्थितिले सिर्जना भएको कुरा हो, रहर कसैको पनि होइन, कुनै हुइममा होइन भन्ने कुरो बुझ्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने अब यसमा विवादित केही भइरहनु पर्दैन भने सूर्य चिन्ह कसको, सूर्य चिन्ह प्रचण्डजीले चुनाव लड्नुभएको कि केपी ओलीले लड्नुभएको भन्दाखेरि चाहिँ स्वाभाविक रूप केपी होइन, केपी पख्नुहोस् न, केपी ओलीको हस्ताक्षरबाट टिकट पाएर चुनाव लड्दै आएको छन् विगतमा भने अब त्यो सूर्य चिन्ह अन्त जान्छ कि भनेर कसैले कल्पना गर्नु पनि बेकार हुन्छ।
हो, यो विषयमा कसरी टुङ्गिएला? सूर्य चिन्ह कसको, नाम कसको, सम्पत्ति कसको?
त्यस हुनाले सूर्य चिन्ह पनि हुन्छ। अदालतले को म कुनै प्रभाव पार्ने शब्द प्रयोग गर्दिनँ, तर अदालतले होइन यो राजनीतिक विषय भएको हुनाले अदालतको काम संविधान र ऐन कानुन हेर्ने हो होइन, राजनीतिक विषयमा अदालत धेरै प्रवेश गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर चाहिँ अदालतले जे फैसला गर्छ हामीलाई मन्जुर छ।
होइन, ठ्याक्कै भन्दा फेरि अब संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ छ कि छैन?
मैले त देखाएको छैन, मैले देखाएको छैन। तपाईँको यो टेलिभिजन मार्फत सम्पूर्ण मेची, महाकाली, तराई, हिमाल 753 पालिका र सातै प्रदेशका 3 करोड नेपाली जनतालाई चुनावको तयारीमा लाग्नुहोस्, अरू अन्यथा यताउति गर्ने काम नगर्नुहोस्। सम्पूर्ण पार्टी पङ्क्तिका नेता कार्यकर्तालाई पनि म यही भन्छु र सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, चुनावको तयारीमा लाग्नुहोस्।
तर हामी सडकबाटै भए पनि संसद पुनर्स्थापना गर्छौँ भनेर अर्को शक्ति त लागिरहेको छ नि।
लोकतन्त्रमा जनताको ऐमत प्राप्तिको प्रयास गर्नु गलत हो भन्ने ढङ्गको जुन प्रचार भइरहेको छ त्यसको पछि तपाईँहरू नलाग्नुहोस्, म तपाईँलाई अनुरोध गरेँ।
मध्यावधि निर्वाचन तोकिएकै समयमा हुन्छ?
त्यो एक दिन पनि दायाँ बायाँ हुँदैन, ठ्याक्कै हुन्छ। किन मैले सम्बन्धित ठाउँमा पनि बुझ्दाखेरि जस्तो सुरक्षा निकाय तयार हुनु पर्यो, निर्वाचन आयोग सबै तयार छन् र तोकिएको भन्दा एक दिन पनि वरपर नभइकन चुनाव हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। हस्, नमस्कार।
तपाईँलाई र सिँगै तपाईँहरूको यो टेलिभिजनको चाहिँ परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो चाहिँ प्रणाम छ, नमस्कार छ।
हस्, नमस्कार।
हस्।